आदरणीय दर्शकवृन्द नमस्कार, म वीर तिरुवा। अहिले हामी साझा मिडियाद्वारा सञ्चालित हाम्रो साझा बहसमा छौँ र यति बेला हाम्रो साझा बहसमा एकजना सहकारी कर्मी हुनुहुन्छ जो लामो समय सहकारी क्षेत्रमा प्रबुद्ध ज्ञान जमाएको मान्छे र धेरै कालीकोटका चाहिँ दूर दराजमा हरेक बस्ती बस्तीमा चाहिँ पुगेर सहकारीको एउटा कन्सेप्टलाई दिएर सहकारी मय चाहिँ कसरी चाहिँ तपाईँको कालीकोटलाई बनाउन सकिन्छ, हरेक मान्छेका समस्याहरूलाई सहकारी मार्फत कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयमा आज बहस गर्दैछौँ। र यति बेला हिमचुली कृषि सहकारी संस्था कालीकोटका मुख्य व्यवस्थापक जगेन्द्र प्रसाद आचार्य हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। सर्वप्रथम आचार्यजीलाई यस बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ लामो समय सहकारी क्षेत्रमा काम गर्नुभयो, सहकारीको मुख्य प्रबन्धकको रूपमा काम गरिराख्नु भएको छ। यो क्षेत्रमा सहकारीको क्रान्तिकारी रूपमा चाहिँ कालीकोटमा एउटा ठुलो परिवर्तनको हिसाबले तपाईँले देखाउनु भएको छ र एउटा नमुनाको हिसाबले पनि तपाईँले सहकारीलाई स्थापना गर्न सफल हुनुभएको छ। यो नमुनाको रूपमा चाहिँ तपाईँले सहकारी चाहिँ सफलताको बिन्दुमा पुर्याउनुका मुख्य गतिविधि कस्ता खालका गतिविधि सञ्चालन गरेर तपाईँ अगाडि बढ्नुभएको?
यो विशेष गरी हाम्रो हिमचुली कृषि सहकारी संस्था मुख्य गरी यो 2065 सालमा हामीले भदौ 25 गते दर्ता गऱ्यौँ। दर्ता गर्दाको अवस्थामा हाम्रो बद्री गाउँ मेरै गाउँबाट सुरु गऱ्यौँ र मेरै गाउँबाट सुरु भइसक्यो 25 जनाबाट सुरुवात गऱ्यौँ। र यो पहिलो कुरा त विश्वास रहेछ। सहकारीमा पहिलो कुरा विश्वास गरेर जसले विश्वास गर्छन् र विश्वास गर्नेले विश्वास गर्दै विश्वास र इमान्दारिता, लगनशीलता र पारदर्शिता पनि कुरा हो। हामीले विश्वास जित्न पनि सफल भयौँ र सब जनताको मन जित्यौँ, विश्वास जित्यौँ र बचत गर्न प्रेरित गऱ्यौँ र पारदर्शिताको कुरा पनि गऱ्यौँ। अडिटिङको कुरा, साधारण सभाको कुरा, हरेक कुराहरू हामीले पारदर्शिता गऱ्यौँ। अब
25 जनाबाट तपाईँको यो सुरुवात भयो भने अहिले कतिजना सदस्य चाहिँ तपाईँको कालीकोट जिल्लामा तपाईँले 13,000 जना चाहिँ तपाईँकोसँग गोलबन्द हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
अहिले 13,000 आजका
उहाँले चाहिँ हिमचुली कृषि सहकारी मार्फत चाहिँ तपाईँको हरेक सेवा सुविधाहरू लिइराख्नु भएको छ। अनि तपाईँले यो चुनौतीपूर्ण काम कसरी सफलताको बिन्दुमा चाहिँ तपाईँ पुग्नुभयो?
यो सफलता हुनुको दुई तिनवटा कारण छन्। इमान्दारिताको कुरा पनि हो, पारदर्शिताको कुरा पनि हो, जनताको सेवाको कुरा पनि हो। अब दूर दराजको ठाउँमा बैङ्क नपुगेको ठाउँमा हामीले कर्जा लगानी गरेका छौँ। अब जहाँ बैङ्कले कर्जा लगानी गर्न डराइरहेछ, जस्तै पलान्ताको कुनामा बैङ्कहरू डराइरहेछन्, चिल्खाको टुप्पामा त्यो रुडु रताडा त्यतातिरको ठाउँमा, ओदानगुको त्यतातिर अलिक हरेक कुना कन्दरामा हरेक ठाउँमा हामी बैङ्कहरू नपुग्ने ठाउँमा, बैङ्कले त घर घरेडी धितो लिन्छ, कृषकलाई त दिँदैन।
अनि तपाईँले त्यो क्षेत्रमा यो सेवाहरू कृषि सहकारी संस्था मार्फत जो तपाईँले एउटा बैङ्किङ सेवा पनि चाहिँ तपाईँले प्रदान गर्नुभएको छ, बचत गर्ने, ऋण लिने, त्यो खालको सेवा तपाईँको पार्टमा चाहिँ छ। अनि त्यो चाहिँ सेवा सञ्चालन गरिरहँदा कस्तो खालको मापदण्ड अपनाएर सञ्चालन गरिराख्नु भएको?
जस्तै हामीले पहिलो कुरा इमान्दारिता विश्वासको कुरा जो मैले फर्स्टमै भने त्यो समूहमा गऱ्यौँ, समूहमा गोलबन्द गऱ्यौँ। हामीले ग्रुपहरू छ, समूहहरू छ, 15 जना 20 जनाको केन्द्रहरू भन्छौँ, 5 जनाको समूह भन्छौँ। त्यो समूह महिलाहरू मार्फत पनि गएका छौँ समूहमा, पुरुषहरूको पनि समूह बनाइदिएका छौँ। समूहको 2 जना सदस्य भेटिएन भने पनि 3 जना सदस्य त घरमा भेटाउँछौँ हामीले। उनीहरूले 3 जना सदस्य अरू 2 जनाको बचत पनि गरिदिएका हुन्छन्। किस्ता तिर्न सकेनन् भने ती 2 जनाको पनि किस्ता हालिदिएका हुन्छन्। कहिले सामाजिक भावनाको पनि त्यहाँ जागेको छ। सहकारिता त पहिले पनि थियो, जस्तै कुनै ठुलो काठ लेखदेखि ल्याउँदाखेरि पनि त्यहाँ सहकारिता हुन्थ्यो भने रोपाइँ पनि सहकारिता हुन्थ्यो, विवाह व्रतबन्ध पनि सहकारिता हुन्थ्यो। तर सिस्टमेटिक तरिकाले, अलिकति विधिवत तरिकाले सहकारिता भएको थिएन। हामीले विधिवत तरिकाले सहकारी गर्न सफल भयौँ। त्यहाँ हरेक ठाउँमा ग्रुपहरू बनायौँ, समूहहरू बनायौँ। करिब 5000 जनालाई त हामीले अप्रत्यक्ष रोजगारी गरेका छौँ, कर्जा लगानी गरेका छौँ।
जस्तै के गर्नुभयो प्रत्यक्ष रोजगारी कस्तो क्षेत्रमा चाहिँ अहिलेसम्म कर्जा
जस्तै कुखुरा पालनको क्षेत्रमा, तरकारी खेतीको क्षेत्रमा, फलफुल क्षेत्र, भैँसी पालन, अहिले हामीले डेरी पनि सञ्चालन गरेका छौँ, सुपथ मूल्य पसल सञ्चालन गरेका छौँ। जनताको उत्पादन वस्तु हामी सबै खरिद्ने अभियान गरेका छौँ। यो वर्षबाट सबै सेवा कार्यालयबाट हामी जनताको उत्पादन गरेको रातो चामल, सिमी, भटमास खरिद गर्छौँ,
भने लोकल जो उत्पादन छ त्यसलाई पनि चाहिँ तपाईँको
खरिद गर्ने र मार्केटिङको व्यवस्था हामीले गर्ने।
निर्यात गर्ने र अनि तपाईँको चाहिँ बाहिरको चिजलाई पनि केही तपाईँको आयात गर्ने गरेर चाहिँ तपाईँ त्यो चाहिँ कन्जप्सन मिलाउनु भएको छ।
उत्पादनको जिम्मा सदस्यलाई दिने, मार्केटिङको जिम्मा हामीले लिने।
अनि कसरी मार्केटिङ गर्नुहुन्छ? उनीहरूले उत्पादन गरेको चिजलाई कसरी चाहिँ बजारसम्म पुर्याउनुहुन्छ तपाईँले?
उनीहरूले हामी हाम्रो पसलसम्म, सेवा कार्यालयमा हाम्रो पसलसम्म उहाँहरूले पुर्याउनुहुन्छ। पसलबाट हामीले बाहिरी बजारमा, सेवा कार्यालयबाट केन्द्रीय कार्यालयमा, केन्द्रीय कार्यालयबाट सुर्खेत, नेपाल, काठमाडौँ बाहिरी बजारसम्म पुर्याउँ।
भने बाहिरको चाहिँ तपाईँको जिल्लाभन्दा बाहिरको बजारसँग पनि तपाईँले लिङ्केज गर्नुभएको छ।
हो,
उनीहरूको कृषकको जो उत्पादन गरेको चिज छ, जो चाहिँ हिमचुली कृषि सहकारी संस्थासँग चाहिँ जोडिएर जो चाहिँ व्यवसाय गरिराख्नु भएको छ, उद्यम गरिराख्नु भएको छ, तर तपाईँले लगानी पनि गर्नुभएको छ, तिनीहरूको उत्पादनलाई तपाईँले व्यवस्थापन गर्नुभएको छ।
अन्य सहकारीसँग जस्तै हामी यहाँको कालीकोटको हामी हिमचुली सहकारी, सुर्खेतको जस्तै अर्को ठुलो सहकारीसँग, जस्तै हामीले अहिले वातावरण सहकारी बहुद्देश्य सहकारीसँग हामीले लिङ्केज गरिरहेछौँ।
जस्तै कोसँग गर्नुभएको छ सुर्खेत?
शिक्षा, तालिम, यताउतिको अनुभव सेयरिङ सबै त्यताबाट हामीले सपोर्ट पाइरहेछौँ। बौद्ध सहकारीहरू भए, जस्तो कैलालीको किसान सहकारी, ठुला सहकारीहरूसँग, जस्तै हामी पूर्वतिरका सहकारीहरूसँग राष्ट्रिय केन्द्रीय कृषि सहकारी सङ्घमा पनि आबद्ध छौँ। अनि बाहिरी नेटवर्कसम्म अहिले पनि भर्खर हाम्रो 3 जना सरहरू, अध्यक्षज्यू, उपाध्यक्ष, सचिवज्यू भारत भ्रमणमा जानुभएको छ यसको रिसर्चको लागि, होइन।
अहिले चाहिँ तपाईँले भनिरहँदा कालीकोट जिल्लामा जो तपाईँले ठुलो इफोर्टमा चाहिँ तपाईँको कृषकहरूलाई लगानी गरिराख्नु भएको छ, जो तपाईँको सदस्यमा उहाँहरू आबद्ध हुनुहुन्छ, अहिले तपाईँको सरदर हेर्दाखेरि कतिजना जति तपाईँले रोजगारी सिर्जना गर्नुभयो कालीकोटमा, कतिजना बेरोजगार युवाहरूलाई, बेरोजगार महिलाहरूलाई अनि दलित उत्पीडित वर्गहरूलाई कतिजनालाई तपाईँले रोजगार दिनुभयो सरदर हेर्दाखेरि?
जस्तै सरदर हेर्दाखेरि हाम्रो 13,000 सदस्यमा 8,000 सदस्य त महिला मात्रै छ, 8,000को त 700-800 त महिला मात्रै छ, 3500भन्दा बढी दलित मात्रै छ हामीसँग। भने युवा भनेको हामीले 16 वर्ष नागरिकता नबनेको मान्छे सदस्य हुन पाउँदैन हामी कहाँ। नागरिकता बन्देखि 16देखि 45सम्मको युवा करिब करिब हामीसँग 6,000 जति युवाहरू छ। भने त्यो त्यहाँभित्र पनि अब रोजगार, अप्रत्यक्ष रोजगार भनेको, प्रत्यक्ष रोजगार भनेको 47 जना कर्मचारी छ हामीसँग, महिला पुरुषहरूलाई
47जना चाहिँ तपाईँको मेन पावर तपाईँले आफ्नै हिमचुलीमै राखेको छ, स्यालेरी दिएरै राख्नु भएको छ।
तलब दिएर हिमचुलीले राखेको छ, दिएर
तर तपाईँले ऋण लगानी गरेर चाहिँ कतिजना रोजगारी भयो त अहिले?
करिब 5,000 जना जतिलाई हामीले व्यावसायिक बनाएका छौँ।
5,000जना चाहिँ तपाईँको हिमचुलीले कालीकोटका बेरोजगार युवाहरूलाई जो दूरदराजमा रहनुभएको छ, जो व्यवसायभन्दा चाहिँ बाहिर हुनुहुन्थ्यो, उहाँहरूलाई एउटा चाहिँ हिमचुली कृषि सहकारीमा गोलबन्द गरेर उहाँहरूलाई ऋण लगानी गरेर चाहिँ तपाईँले स्वरोजगार सिर्जना गर्नुभएको छ। भने करिब 5,000को चाहिँ तपाईँको बेरोजगारी समस्या चाहिँ हिमचुलीले मात्रै रिडक्सन गर्यो।
अब यो ठ्याक्कै बेरोजगार 5,000 जनाको हल गर्यो भनेर त भन्न मिल्छ कि मिल्दैन। अब हामीले 5,000 जनालाई कर्जा लगानी गरेर उद्यमी बनाउनतिर प्रेरित गरे।
अनि उद्यमी बनाएर उहाँले चाहिँ स्वतः तपाईँको व्यवसाय गरेर तपाईँ स्वरोजगार हुनुभयो त गरिबी निवारण भएन र, होइन र?
भयो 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 भयो
बेरोजगारी समस्या हटेन र? यदि तपाईँले चाहिँ हामीले चाहिँ तपाईँको आफ्नो व्यवसाय आफै गरेर चाहिँ तपाईँको चाहिँ हामी पैसा आम्दानी गरेर दिनचर्या चलाउँछौँ भने स्वरोजगार बनेन र मान्छे भने चाहिँ तपाईँ 5,000को जे होस् तपाईँको साँझ बिहानको चाहिँ तपाईँको चुलो बाल्ने व्यवस्था चाहिँ तपाईँको हिमचुली सहकारीले गर्यो भने त्यस्तै तपाईँको चाहिँ तपाईँले 16,000मा 8,000 चाहिँ तपाईँको महिला तपाईँसँग सदस्यता हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो।
बन्यो बन्यो।
उहाँहरू चाहिँ तपाईँको कसरी जोड्नुभयो? धेरैजसो विभिन्न प्रोजेक्टहरूमा तपाईँको महिलाहरूको पहुँच एकदमै कम हुन्छ, उहाँहरू एक्सेसमा आउनुहुन्न, तर तपाईँको कार्यक्रममा कसरी उहाँ चाहिँ तपाईँको 8,000 गोलबन्द हुनुभयो
यो अलि मलाई अनुभव के छ भन्दा यो 65 सालदेखि अहिलेसम्म लाग्दै गर्दा एउटा अनुभव के भएको छ भन्दा जो उत्पीडित वर्ग छ इमान्दार पनि त्यो वर्ग हुँदो रहेछ। महिला, दलित जो उत्पीडित छ, समाजबाट उत्पीडित छ, त्यो वर्गले सहारा पाएको हुँदैन, बेसहारा भएको छ। त्यो वर्गलाई नै अलिकति के भन्छ, उत्पीडित वर्गलाई हामीले अलिकति गोलबन्द गर्न, यताउति गर्न सहज हुँदो रहेछ। गरिबका लागि त सहकारी नै हो, धनीका लागि त बैङ्कहरू छन्। जस्तै बैङ्कहरूमा त धनी मान्छेले जम्मा गर्न सक्छ, गरिबले 100 रुपियाँ जम्मा गरेर बैङ्कमा जान त सक्दैन। 2000 रुपियाँ राजकोटदेखि यहाँ आउन 2000 यातायात भाडा लाग्छ आउने र जाने भनेपछि 1000 रुपियाँ जम्मा गर्न राष्ट्रिय वाणिज्य बैङ्कमा यहाँ आउन त सक्दैन। त्यही बैङ्क भएको हुनाले त्यो बैङ्कमा त जाला, त्यो बैङ्कमा पनि 1000 नभए त खाता खुल्दैन। हाम्रो 100 भए पनि खाता खुल्छ, जम्मा गर्छ।
भनेपछि तपाईँले सहज पहुँच चाहिँ पुर्याउनु भएको छ, सहज सेवा दिनुभएको छ, जो कि चाहिँ तपाईँको हरेक जनताले चाहिँ तपाईँको थोरै पैसाले पनि बचत गर्न चाहिँ सक्ने वातावरण सिर्जना गर्नु
हो, सहज पहुँच। टोलमै गएका छौँ हामी। हो, हामी टोलमा गएका छौँ, 10 रुपियाँ भए पनि जम्मा गर्छौँ।
भने अहिले तपाईँसँग 13,800 जना चाहिँ तपाईँको टोटल सदस्य हुनुहुन्छ।
75 जना सदस्य
अहिले तपाईँको ट्रान्जेक्सनलाई हेर्नु पर्दाखेरि चाहिँ अहिले तपाईँसँग कतिको ट्रान्जेक्सन तपाईँको अनि कालीकोटे तपाईँको चाहिँ ओभरअल तपाईँको चाहिँ समुदायले कति पैसा जम्मा गर्नुभएको छ, अहिले के छ?
करिब हामीले 40 करोड ऋण लगानी गरेका छौँ यो जिल्लाभरि।
कति 40 करोड चाहिँ ऋण लगानी गर्नुभएको छ।
हजुर,
उहाँहरूको बचतलाई हेर्दाखेरि अहिले कति जति बचत होला?
हाम्रो 16 करोड जति सदस्यले बचत गरिदिनु भएको छ भने 7 करोड जति त सेयर पुँजी जम्मा भइसक्यो हाम्रो।
16 करोड बचत गर्नु, सेयरै पुँजी छ
सेयर पुँजी जम्मा 3 करोडभन्दा त हाम्रो बढी त कोष जम्मा गरिसक्यो हाम्रो संस्थाले। विभिन्न किसिमका राहतका कोषहरू, विपदका कोषहरू, विभिन्न कोषहरू 3 करोडभन्दा बढी जम्मा गरिसक्यो हाम्रो सहकारीले।
अनि तपाईँ एउटा इनोभेटिभ सहकारीको रूपमा कालीकोट र कर्णालीमै एउटा तपाईँको चाहिँ आफ्नो छवि कायम गर्न सक्ने चाहिँ तपाईँको सहकारी स्थापना गर्ने र त्यसको चाहिँ तपाईँ चाहिँ के भन्छ अभियन्ता पनि हो, त्योभित्रको एउटा महत्त्वपूर्ण चाहिँ जिम्मेवारी लिएको एकजना कर्मचारी पनि हुनुहुन्छ। यो सन्दर्भमा तपाईँले आफ्नै ठुलो एउटा बिल्डिङ पनि निर्माण गर्नुभएको छ सहकारीले। अनि के छ त्यो सहकारीको आफ्नै बिल्डिङ या चाहिँ कति लाग्यो, कसरी चाहिँ निर्माण गर्नुभयो नि त्यो?
करिब जमिन सहितको गर्दाखेरि करिब 3 करोड जति हाम्रो बिल्डिङमा लाग्यो होला। यहाँको बिल्डिङमा, राजकोटको बिल्डिङमा जमिनसहित 78 लाख जति राजकोटको बिल्डिङमा लागेको छ। त्यो बिल्डिङमा राजकोट नगरपालिकामा नगरपालिकाको सहयोगमा, नगर सरकारको सहयोगमा 20 लाख अनुदान प्राप्त भएको थियो भने यो केन्द्रीय कार्यालयमा संसद विकास कोषको तर्फबाट माननीय दुर्गा राउतको सहयोगमा 15 लाख सहयोग गर्नुभएको थियो। अरू सबै सदस्यले करिब 26 लाख सदस्यले उठाएर सेयर लाभांशबाट सदस्यले सपोर्ट गरेका छन् भने कर्मचारीले पनि 3 लाख जति कर्मचारीले बोनसबाट सहयोग गरेका छन् आफ्नो बोनसबाट। त्यो हुनाले त्यसरी सहयोग गरेर दाताहरू जुटाइरहेका छौँ, हामीले सहयोग मागिरहेछौँ, त्यस्ता कुराहरू गरिरहेछौँ। यो बिल्डिङमा करिब के छ भन्दाखेरि यो खास गरी सदस्यकै लगानी र बाहिरी बैङ्कको ऋण पनि हामीसँग बिल्डिङमा मात्रै नभएर समग्र बाहिरी बैङ्कको
समग्र तपाईँले अन्य बैङ्कबाट पनि कर्जा ल्याएर लगानी गर्नुहुन्छ
कर्जा ल्याएर लगानी गर्छौँ। हामी सदस्यको आवश्यकतालाई पूर्ति गर्न त बाहिरबाट पनि हामीले लिनु पर्यो।
भने अहिले सम्भवतः तपाईँले चाहिँ ऋणको हिसाबमा चाहिँ तपाईँको चाहिँ हिमचोली कृषि सहकारी संस्था बाहिरबाट कति चाहिँ अहिले ऋण ल्याएर चाहिँ चलाइराखेको छ?
अनि करिब 15 करोड जति, 15 करोड छ ठ्याक्कै, 15 करोड हामी बाहिरी ब्याङ्कको ऋण छ।
बाहिरबाट 15 करोड अरू बैङ्कको ल्याएर तपाईँले चलाउनु भएको छ र कालीकोटे जनताका आवश्यकताहरूलाई तपाईँ विभिन्न ठाउँमा लगानी गरेर स्वरोजगार सिर्जना गर्नुभएको छ तपाईँले।
हो। एउटा गर्व के लाग्छ भन्दाखेरि जस्तो गाउँघरको 3% 36% ब्याज लिने साहुहरूको बिजनेस चाहिँ बन्द भएको छ अहिले चाहिँ।
अहिले चाहिँ
अब कस्तो भएको छ भन्दा हामीले 16%मा अब 14%मा कृषि कर्जा त अझ 14%मा लगानी गरेका छौँ।
16 र 14 भन्दाखेरि चाहिँ 100 कट्टा प्रति महिना चाहिँ कति पर्सेन्ट चाहिँ हुन जान्छ?
प्रति महिना जस्तै 1 लाख लिँदाखेरि 14% भन्दाखेरि 1400 रुपियाँ करिब हिसाब गर्दाखेरि मासिक रूपमा।
मासिक मासिक
अब त्यो हुँदाखेरि अब 1.5 रुपियाँ पर्न जान्छ, करिब 3 रुपियाँ चलाउनेलाई 1.5 रुपियाँ पर्न जान्छ, सहज तरिकाले पाउनुहुन्छ।
1.5 रुपियाँ भने सहज तरिकाले उहाँले चाहिँ ब्याज चाहिँ ब्याजमा चाहिँ पैसा पाइराख्नु
अब फेरि बेसाएर जस्तै अब यहीँ जस्तै मानवामा वादी समुदायको महिलालाई कसैले कर्जा नै पताउँदैन थियो, हामीले दिइरहेको छ 1 लाख 1.5 लाख 2 लाखसम्म पनि उहाँहरूले चलाउनु भएको छ, तर किस्ता कहिले रोकिएको छैन उहाँको।
अहिले तपाईँले दिइराख्नु।
तर मान्छेले सहारा पायो भने गर्दो रहेछ भन्ने कुरा फिलिङ भएको छ।
अनि त्यस्तै तपाईँको यो सामाजिक उत्तरदायित्वको क्षेत्रमा तपाईँले केही काम गर्नुभएको छ? तपाईँ त ठुलो ट्रान्जेक्सनमा चलाउनुहुन्छ।
सामाजिक उत्तरदायित्व क्षेत्रमा
अब तपाईँ धेरै हिसाबले चाहिँ लगानी पनि गर्नुभएको छ, जनताको चाहिँ तपाईँको एकदम विपन्न गरिब तपाईँको निमुखा वर्गको एउटा विकासको हकमा चाहिँ तपाईँ गइराख्नु भएको छ, आर्थिक समृद्धिको अभियानमा तपाईँ जानुभएको छ, स्वरोजगार सिर्जनाका अभियानहरू लिएर तपाईँ अगाडि बढ्नु भएको छ। यी सन्दर्भमा तपाईँले चाहिँ आफ्नो कृषि मार्फत चाहिँ तपाईँको सामाजिक उत्तरदायित्वका कामहरू जो चाहिँ तपाईँले अनुदान स्वरूप चाहिँ कुनैलाई कोही विपन्न, कोही गरिब, उत्पीडित वर्ग, कोही चाहिँ तपाईँको बेसहारा, कोही दक्ष मान्छेलाई तपाईँले लगानी गरेर एउटा प्रोत्साहन स्वरूप उहाँहरूलाई कुनै अनुदान सहयोग गरेको केही रेकर्डहरू छ तपाईँसँग?
हामीले अनुदान सहयोग कस्तो छ भने जस्तै हामीले 24-25 जना बालबालिकालाई वार्षिक रूपमा हामीले अनुदान दिन्छौँ छात्रवृत्ति 2000 2500सम्म गरेर विद्यालयमा पढ्दै गर्दा लोटेका बालबालिकालाई यताउतालाई त्यहाँ पनि हामीले सहयोग गरेका छौँ। विपदमा गत साल बाढी पहिरो कालीकोट जिल्लाभरि धेरै ठाउँमा गयो, त्यो विपदमा परेकालाई 5,000देखि 20,000सम्म हामीले त्यहाँ पनि सपोर्ट गऱ्यौँ। हाम्रो सदस्यहरू कालगतिले मृत्यु भयो भने त्यहाँ 5,000देखि 20,000सम्म सपोर्ट गर्छौँ भने अर्कोतिर दुर्घटनाबाट यदि सदस्य मऱ्यो भने 1 लाखको 1.5 लाखको आम सदस्य 13,875 जना सदस्यकै 1.5 लाखको दुर्घटना बिमा सुरक्षित गरिदिएका छौँ हामीले।
भने उहाँहरूले त्यसो
दुर्घटना पऱ्यो भने 1.5 लाख रुपियाँ पाउनुहुन्छ, दुर्घटनाबाट चोटपटक लाग्यो भने 1 लाखसम्मको उपचार खर्च पाउनुहुन्छ।
भने सामाजिक उत्तरदायित्वको हिसाबले चाहिँ एकदम कटिबद्ध भएर लागिराखेको छ।
लागिरहेछौँ हामी,
भने कालीकोटका त्यस्ता अनाथ, गरिब, विपन्न, त्यस्ता तपाईँको उत्कृष्ट त्यस्ता बालबालिकालाई पनि तपाईँले चाहिँ सहयोग गरिराख्नु भएको छ भने चाहिँ तपाईँको राम्रो कार्यक्रमहरू चाहिँ थालनी गर्नुभएको छ।
गरिरहेछौँ।
त्यस्तै अहिले हिमचुलीको समग्र कार्यक्रमलाई हेर्दाखेरि के के कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ? जस्तै अघि भन्नुभयो तपाईँले बचतका कुराहरू भए, त्यस्तै तपाईँको ऋण कर्जा लगानीको कुरा, डेरीको कुरा भन्नुभयो, त्यस्तै अरू के के क्षेत्रमा चाहिँ तपाईँले कार्यक्रम सुरु गर्नुभएको छ?
जस्तै हामीले यो सुपथ मूल्य पसल सञ्चालन गरेका छौँ, अनि एउटा अर्को डेरी उद्योग भइहाल्यो, सोलरको पनि बेचिरहेछौँ, कालीकोट जिल्लाभरि सोलर बेचिरहेछौँ।
सुफल मूल्य पसल सञ्चालन गर्नु
हाम्रो कसै कहाँ सोलर बिग्रियो भने पनि हाम्रो मर्मत गर्न जाने प्राविधिक हामीले एकजना कर्मचारी राखेका छौँ, उसले चाहिँ जिल्लाभरि कहाँ छ त्यो गरेका छौँ। सेवा कार्यालय पनि हुँदाखेरि सेवा कार्यालयका साथीहरूले पनि कहिलेकाहीँ रेखदेख गरिदिने, बिग्रिएपछि हेरिदिने, त्यो पनि गरिदिनु भएको छ। अब सोलर चाहिँ अलिकति हाम्रो ब्रान्डको रूपमा करिब सोलर बिक्री वितरण गर्दा हामी 4-5 वर्ष भयो सोलर बिक्री, 7-8 वर्ष भयो करिब बेच्न लागेको, सोलरको मार्केट चाहिँ राम्रो लिएका छौँ। अर्कोतर्फ हामीले कृषि फर्म आफै चलाएको छौँ, एकजना चौकीदार राखेर हामी गल्लीमा करिब 8,000 वर्गमिटर जमिनमा हामी टिमुर र ओखर लगाएका छौँ, टिमुर ओखर र दालचिनी लगाएका छौँ।
के कृषि फर्म छ तपाईँ? ए
8,000 वर्गमिटर जमिन संस्थाले आफ्नै खरिद गरिसकेको, नामसारी गरिसकेको, आफ्नै नाममा आइसकेको,
त्यो चाहिँ लिजमा लिएर गर्नुभएको कि त्यो ए आफ्नै नाममा आइसक्यो? ए
त्यो हुनाले त्यहाँ पनि हामीले गरेका छौँ। अर्को कुरा हामीले सदस्यको अब उत्पादन र बजारीकरण भने यो वर्षको सदस्यलाई उत्पादन गर्ने प्लान दिएका छौँ भने हामी बजारीकरण गर्छौँ। अर्को कुरा ज्येष्ठ नागरिक, अपाङ्ग, महिला त्यस्ताहरूलाई पनि दिने भने सामाजिक विकास कोषमा 5%, नाफाको 5% प्रत्येक वर्ष कोष जम्मा हुँदै गएको छ हाम्रो। करिब अहिले वर्ष 25 लाख 50 लाख, परार साल पोहोर साल 76 लाख नाफा कमाएको थियौँ। यो वर्ष पनि करिब 1 करोड नाफा कमाउँछौँ होला हामी, 70-80देखि 1 करोडसम्मको नाफामा जान्छौँ होला, अडिट भइसकेको छैन।
त्यो जान्छौँ होला। त प्रत्येक वर्ष नाफाको 5% कोष त्यहाँ पनि छुट्याउने गरेका छौँ, युवाको क्षेत्रमा पनि छुट्याउने गरेका छौँ। हरेक वर्ष कोष चाहिँ वृद्धि हुन्छ। कोष वृद्धि भइसके सामाजिक विकासका कामहरू, कुला बाटा पँधेरा दीर्घकालीन रूपमा हाम्रो लक्ष्य त्यो पनि छ। हामी हाम्रै ऊ जस्तो आफ्नै सरकार जस्तो सहकारी त्यति रमाइलो पनि छ, सहकारीभित्र छिर्ने हो भने रमाइलो पनि छ, आफ्नै सरकार जस्तो
स्वायत्तता आफैसँग, स्वायत्तता आफैसँग छ, रमाइलो पनि छ, आफ्नै लागि गर्ने हो नि त, होइन र?
आफ्नै लागि गर्ने हो।
त्यो भएको हुनाले तपाईँ एउटा रोल मोडेलको रूपमा पनि कालीकोटको हिमचुली कृषि सहकारी संस्थालाई लिन सकिन्छ। त्यो सँगसँगै तपाईँ एउटा सहकारी कर्मीको हिसाबले तपाईँलाई पनि लिन सकिन्छ। यो सन्दर्भमा कालीकोटमा धेरै चाहिँ तपाईँको सहकारी पनि हुनुहुन्छ, उहाँहरूलाई अझै सशक्त रूपमा लाग्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
म कालीकोटमा भएको सहकारीहरूलाई त के भन्छ, सकभर त मर्ज गरौँ भन्छौँ। हिमचुली लगायत अरू सहकारीहरूसँग हिमचुली सहित सबै सहकारी मर्ज गरौँ र कालीकोट जिल्लाभरिको सहकारी एउटै मात्रै बनाऊँ भन्छु म। जिल्लाको विकास गर्ने हो, सकारात्मक काम गर्ने हो, हरेकसँग गर्ने हो, आफ्ना आफ्ना भना झोलाका सहकारी बनाउनुभन्दा मर्ज गरौँ भन्छ। यदि भएन भने पनि पालिका पालिकामा एउटा सहकारी मात्रै गरौँ भन्छ। त्यति पनि भएन भने वडाको एउटा सहकारी मात्रै बनाउँ भन्छु म। कामै बनाऊँ, एउटा उत्पादन एउटा सहकारी। जस्तै कसैले स्याउ उत्पादन गरिदिए भयो नि त, स्याउकै सहकारी बनाइदिनु। कसैले दुधको सहकारी बनाइदियो र दुधै उत्पादन गरिदिए भइहाल्यो। कसैले मह उत्पादन गर्ने महको सहकारी बनाइदिए भइहाल्यो। किन सहकारी कामयाबी नभएर झोलाका सहकारी अनुदानमुखी सहकारी बनाउनुभन्दा काम गर्नेलाई अनुदान दिनेले पनि काम गर्नेलाई दियोस् के, काम गरोस्, काम गर्नेले अनुदान पाओस्। तर यहाँ काम नगर्नेले अनुदान पाउने प्रथा भएको छ। त्यो हुनाले सकभर जिल्लाको एउटा सहकारी होस्, नभए पनि पालिकाको एउटा सहकारी हो, नभए वडाको एउटा सहकारी हो, वडाको नभए टोलको एउटा सहकारी हो, तर घर घरका सहकारी हुने सम्भावना बढी भइसकेपछि
अब त्यो घर घरका सहकारी भएर तपाईँको अनुदानलाई लुटपाट मचाउने र तपाईँको चाहिँ सही तरिकाले काम नगर्ने खालको चाहिँ अब घटनाहरू देखिएको छ। यी सन्दर्भमा जो तपाईँले सन्देश दिनुभयो, हरेक सहकारीले एउटा चाहिँ उत्पादन होस्, फरक फरक तपाईँको भ्यालु चेन एप्रोचमा जाओस्, एउटै चेनमा नभएर फरक चेनमा चाहिँ तपाईँको फरक चाहिँ तपाईँको चाहिँ एउटा भेराइटी अर्थात् फरक कमोडिटीको चाहिँ तपाईँको उत्पादनलाई लिएर फरक विषयलाई लिएर यदि जानुभयो भने उहाँहरू सस्टेन हुनुहुने देखिन्छ।
हो हो हो
नत्र सारा गर्न खोज्यो भने तपाईँको डुप्लिकेसन पनि हुन्छ र असफलता पनि हासिल गरिन्छ।
हो
त्यो भए हुनाले सफलता हासिल गर्नका लागि सकेसम्म चाहिँ तपाईँको सहकारी कम हुनु पर्यो, मर्च हुनु पर्यो सकेसम्म सकिन्छ भने। यदि सकिएन भने पनि तपाईँको क्षेत्रगत तरिकाले फरक फरक तरिकाले चाहिँ हामी उड्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
एउटा उत्पादन एउटा सहकारी।
एउटा उत्पादन एउटा सहकारी, यदि अनि मात्रै तपाईँको चाहिँ यहाँको समृद्धि हुनसक्छ, विकास हुनसक्छ, आर्थिक समृद्धिका लागि केही पाइलाहरू चाल्न सकिन्छ, सामाजिक विकासका लागि केही पाइला चाल्न सकिन्छ भन्ने भयो। अब समग्रमा भन्दाखेरि अब हामी करिब बहसको अन्तिमतिर छौँ। तपाईँले कालीकोटका आम नागरिकहरूलाई अब तपाईँ हिमचुली कृषि सहकारी संस्थाको मुख्य प्रबन्धनको हैसियतले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म के भन्न चाहन्छु भन्दा हामीले हिमचुली कृषि सहकारी संस्थाले हेलो बचत कार्यक्रम राखेका छौँ। यो वर्षबाट हामीले हेलो बचत कार्यक्रम भनेको सदस्यको बचत आएन भने हामीले फोन गर्ने सदस्यलाई तपाईँको बचत किन जम्मा भएको छैन भनेर। गरिबहरू बचत गरेर धनी हुने हो, ऋण लिएर धनी हुने होइन। गरिबले 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ बचाएर धनी हुने हो, ऋण लिएर धनी हुँदैन। उत्पादन गरेर आय आर्जन गरेर धनी हुने हो। त्यो हुनाले उत्पादनमा लागौँ र बचाउँ, आय आर्जन गरौँ, उत्पादन लगाएर बचाउँ। ऋण लिने, ऋण चाहिँ व्यवसाय गर्नका लागि लिने हो, ऋण चाहिँ एक छाक टार्नका लागि लिने होइन। एक छाक त जसरी पनि टर्छ, मागेर पनि टरेको छ, तर चाहिँ उत्पादन गरेर कसरी पनि टरेको छ। तर चाहिँ बचाउँदै बचाउँदै गयो भने गरिबहरू धनी हुने। जस्तै 50 वर्षमा एउटा सदस्यले 100 रुपियाँ मात्रै जम्मा गर्यो भने करिब 3 लाख दिन सकिँदो रहेछ। 12 5 60, 60,000 मात्रै जम्मा हुँदो रहेछ, 60,000 मात्रै जम्मा हुँदो रहेछ। 1200 वर्षको 1200 भयो, 50 वर्षमा
भने आजको बचत भोलिको सहारा हो भन्ने खालको चाहिँ तपाईँ सन्देश दिन चाहनुहुन्छ।
सहारा हो।
त्यसका लागि हरेक खालको चाहिँ तपाईँको एउटा मुठीसम्म भए पनि तपाईँ बचत गर्नुपर्छ।
100 रुपियाँ अनिवार्य।
त्यो बचत भनेको भविष्यको सहारा हुन्छ
मैले अहिले त के भन्छ भने जस्तै एक माना चामल मात्रै एउटा सदस्यले दिनुहोस् भन्छ।
बन्न सक्छ, साँझ बिहानको छाकलाई टार्न सक्छ। यदि हामी।